अलिकति यो भिडियो लामो पनि हुनसक्छ हैन। हेलो हाई नमस्ते, welcome back, फेरि पनि नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ साथीहरु। आज म अहिले त्रिवेणी चोकदेखि अलिकति अगाडिबाट बरघाटको अगाडिबाट सुरु गरेर म दाउन्नेतिर जाँदैछु र यो क्रममा तपाईहरुलाई आज म देखाउँछु दाउन्नेको अपडेट। अब यो चुनावपछि के के भयो, के कस्तो छ बाटो, अब तपाईहरु पनि आउनु भयो होला हैन भोट हाल्न भन्दै, अब कतिजना फर्किँदै हुनुहुन्छ होला। सो अब यसको लागि तपाईहरु फर्किँदै गर्दा यो बाटो कस्तो हुँदैछ त भनेर त्यसको लागि तपाईहरुलाई एउटा अपडेट लिएर आएको छु। र साथीहरु तपाईहरुकोतिर चुनाव कस्तो भयो, कसलाई भोट हाल्नु भएको थियो त भनेर सोध्न पाइँदैन, तर तपाईले भोट दिएको पार्टीले जित्यो जितेन के छ हैन, तर जसले जिते पनि हाम्रो विकास हुनु पर्यो नेपालको। जय हो नागदेवता, सबैको रक्षा गर्नु, जित्यो जाने नेतालाई सद्बुद्धि दिउन् सबैले, नबिग्रुन् यिनीहरू पनि हैन। आजको दिनसम्म धेरै जसो ठाउँहरूमा मत काउन्ट भइसकेको छ भने कतै हुँदैछ र जित पनि त्यही हिसाबले आइरहेको छ। ठाउँ ठाउँहरूमा न्युजहरू हामीले देख्न सक्छौँ हैन। अहिले सर्वप्रथम त प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई धेरै धेरै धन्यवाद। शान्तिपूर्ण तरिकाले, यस्तो शान्त कि विगतको चुनावहरूमा पनि हुलदङ्गा हुने ठाउँहरूमा पनि यसपालि शान्तपूर्ण तरिकाले चुनाव भयो हैन। त्यसको लागि हामीले सुशीला आमालाई धेरै धेरै धन्यवाद। उहाँको नेतृत्व गर्ने सम्पूर्ण मन्त्री टिमलाई धन्यवाद। जो भागे बिचैमा चुनाव गराउन भनेर आएका तिनलाई चाहिँ महावीर पुन बाहेक बाँकीलाई चाहिँ अलिकति छ, तिनीहरूले त्यस्तो धोका दिनु चाहिँ नहुने थियो। र अब ठिकै छ, अब आए गए त्यही पनि फेरि अब जितेर जाँदैछन् होइन, त्यो पनि एउटा राम्रै बच्यो मानौँ। र अर्को पार्ट यो चुनावको नेगेटिभ पार्ट भनेको केही जित्नुपर्ने मान्छेले पनि हारे होइन। त्यसमा चाहिँ अलिकति मलाई नराम्रो, अलिकति मन खल्लो खल्लो जस्तो लागिरहेछ, किनकि चाहिने मान्छेहरू पनि छुट्ने भयो कि पार्टीको कारणले गर्दाखेरि, र जानु नपर्ने मान्छेहरू पनि जाँदैछन् क्या हल्लाले गर्दाखेरि, त्यस्तो चाहिँ भएको छ। अब बिग्रेका माथि गएर सुध्रिउन् र जो हल्लाले गर्दाखेरि अहिले फालिए होइन राम्रा नेतृत्वहरू, उहाँहरूले पनि अब आगामी अब 5 वर्षपछि हुने चुनावलाई होइन पूर्व तयारी अहिलेदेखि गर्न थाल्नुहोस्, तपाईँहरूको पनि जित सुनिश्चित हुन्छ भनेर आफ्नो तर्फबाट सबैजनाले सम्झाइ बुझाइ गरौँ। अब के भन्नु, त्योभन्दा त अरू उपाय नै छैन होइन। र जुन हिसाबले एउटा नारा लगाइयो अब की बार बालेन सरकार भन्दै होइन, अब बालेन सरकार बनेको हेरौँ, त्यसपछि कस्तो हुन्छ देश। देशले हार्नु भएन, व्यक्ति हार जित त भइ नै हाल्छ चुनावमा होइन। देशले नहारोस्, देशले जितोस्, सबै हामीले खोजेकै यही हो, स्थिर सरकार होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी। त्यसपछि अर्को के थियो, सङ्घीयता खारेज। अब यो सङ्घीयता खारेज हुन्छ हुँदैन यसमा चाहिँ अलिकति म आफै डाउटफुल छु, किनकि सङ्घीयता खारेज गर्नु सजिलो काम चाहिँ छैन, जति सजिलो नारामा भन्नु छ होइन। र साथीहरू तपाईँहरू के चाहनुहुन्छ, सङ्घीयता खारेज होस् भन्नुहुन्छ कि सङ्घीयता यत्तिकै रहिरहोस् भन्ने चाहनुहुन्छ त के छ तपाईँहरूको आफ्नो धारणा, अलिकति हामी पनि बुझौँ, कमेन्टमा लेख्नु मिल्छ भने लेख्नु होला। कसैले कसैलाई गाली नगरिकन सद्भावपूर्ण तरिकाले। अहिले म खुर्सानी खोलादेखि अलिकति अगाडि आइसकेँ र यो बाटो पिच भएर कटिसके, पिच भयो भने अगाडिपट्टि यो ढलान गरिदिएको ठाउँ छ, अगाडि देख्न सक्नुहुन्छ। यो रेडी मिक्सर बोकेको ट्रकले लास्टै धुवा फ्याँकिरहेको छ, सास फेर्नै गाह्रो भइसक्यो। र विगतकै भिडियोहरूमा केही साथीहरूले भिडियो ब्लर भयो, अलिकति क्यामेरा चेन्ज गर्नु पऱ्यो भन्नुहुन्छ, के छ भिडियो साँच्चै हो र ठिकै लाग्छ। अलिकति मलाई चाहिँ यो एडिटिङ गरेपछि जुन हुन्छ नि त्यतिखेर क्वालिटी घटेको जस्तो लागिरहेको छ, क्यामेरा चाहिँ यस्तो घटेको जस्तो लाग्दैन। अब मेरोमा के हुन्छ भने यो एक्सन क्यामेरामा धेरै टाढासम्मको त क्लियर आउँदैन, चाहे DJI होस् या GoPro होस् होइन। अब यसको लागि मोबाइल फोन युज गर्नुपर्छ। मलाई 1 साल भएको छ DJI किनेको, त्यो पनि खासै पुरानो मोडल पनि होइन, DJI Osmo 5 Pro हो। 6 त भर्खर भर्खर लन्च भएको थियो, अब त्यतिखेरको त सबसे लेटेस्ट अपडेटेड क्यामेरा युज गरे हो मैले चाहिँ। अब यसमा पनि साँच्चै पिक्चर क्वालिटी, भिडियोको क्वालिटी घटेको छ भने चाहिँ सोध्नुपर्छ, नत्र भने तपाईँले धेरै जस्तो हेरिरहनु भएको रेकर्ड मोबाइलबाट रेकर्ड गरेको भिडियोहरू हुनसक्छ। सो मोबाइलको जस्तो त यसको क्यामेरा अलि हुँदैन होइन, यसले नजिक मात्रै देखाउँछ, त्यो हुनसक्छ। र यता अगाडि आउँदै गर्दाखेरि साइडतिरको बाटो निर्माणको काम अलिअलि अगाडि बढिरहेको छ। अब यसलाई बेस बनाउने काम भइरहेको छ भनौँ न। भने म यता खाल्टा खुल्टीयुक्त सडकमा बाइक रन्काइरहेको छु बिस्तारै बिस्तारै। ओहो, र अगाडि तपाईँले देख्न सक्नुहुन्छ अलिकति ढलान पनि हुँदै रहेछ है। सायद अघि पछाडि भेटेको रेड मिक्सर बोकेको गाडी अब यहीँको लागि आइरहेको हो रहेछ, अझै गरिरहेको ढलान रहेछ यो साइडको जुन देखिराखिएको छ होइन। अब यहाँनिर के भयो यिनीहरूलाई, अब टिप्पर यता छ, बस उता छ, उता टिप्पर अर्को पनि रहेछ, दुईवटा टिप्पर, बसलाई ठाउँै थिएन। टिप्परको एक छत्र राज गरेर उता माथि भित्ता चढाइसकेको छ। माया टेक्नेहरू लास्टै अटेरी हुन्छ कि यिनीहरू, पेलेरै जान सक्ने यार, पेलेरै जित्न सकिन्छ भन्ने। र यो ठाउँमा यो जुन अगाडि टिप्परको पछाडि यो जुन कलभर्टको बार देखिएको छ, यसले चाहिँ धेरैजनालाई झुक्क्याएको छ। यस्तो छ नि यहाँनिर पुरा बाटो जस्तो देखिन्छ, तर त्यहाँनिर ठोकिने चान्सेस पनि हुन्छ। ल के हो यार, छुन्छ क्या अब। ल कट्यो कट्यो कट्यो, त्यस्तो हतार पनि हो। र अब हेर्नु न त्यो टिप्परको कस्तो तरिकाले हिँडालिरहेको छ क्या, साइड साइड माथि माथि चढाएर कि यो वालमा। धन्न माटो थुपारेको भएर त्यो पोसिबल भयो, नत्र भने त गाह्रै हुन्थ्यो। हतार नगरौँ बाटोमा हिँड्दाखेरि। आमा धुलो, उतातिरबाट आउने मान्छेहरू त धुलामै भएर आउने। र यतातिर ओहो हो हो हो, ओभरटेक गर्ने ठाउँ चाहिँ छैन, गाडी पुरै लाइन लागेको छ यार यतिमा। यतिले गर्दाखेरि अब कस्तो लामो लाइन बसेको त, कति छिटो कि यस्तो धेरै गाडीको चाप छ नि। देशको मुख्य राजमार्ग यस्तै हो, एकैछिन रोकिँदाखेरि लामै लाइन भइदिन्छ। ओहो धुलो। अनि साथीहरू तपाईँहरूले मेरो भिडियो हेरिरहनु भएको कति भयो होइन, अब हेर्दै जाँदाखेरि तपाईँलाई मन नपरेको कुरा केही छ भने चाहिँ कमेन्टमा लेख्न सक्नुहुन्छ, मैले सुधार गर्नुपर्ने ठाउँहरू होइन। क्यामेरा चेन्ज बाहेक जुन चाहिँ म तत्काल क्यामेरा चेन्ज गर्न चाहिँ सक्दिनँ है, किनकि यही क्यामेरा किनेको पैसा मैले उठाउन सकेको छैन युट्युबबाट, किनकि मैले रेगुलर भिडियो नहालेर, त्यो आफ्नै कमजोरी भन्नुपर्छ। तर युट्युबले मलाई अर्निङ राम्रो नदिएको चाहिँ होइन, राम्रै दिइरहेको थियो यस्तै छोटो समयमा मोनिटाइज भएर होइन। झन्डै झन्डै बल्ल 1.5 वर्ष पनि अझ भइसकेको छैन। 1.5 वर्ष नहुँदै मैले 6 महिनामा मोनिटाइज गरेर हो आफ्नो च्यानल। र मलाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। निर्वाचन सक्यो, अब फेरि हामी निर्वाचनकै अब कुरा गरौँ न होइन, अलिकति देशको तातो माहौल जे छ त्यसैमा कुरा गर्दाखेरि अलिकति रमाइलो होला जस्तो लागिरहेको छ, किनभने तातो माहौलमा कुरा गर्दाखेरि त्यसको मजै बेग्लै हुन्छ क्या। अब निर्वाचनभरि जे जसो भए पनि अब जितमा गर्दाखेरि अब तपाईँले समर्थन गरेको पार्टीले जित्यो होला, अथवा तपाईँले समर्थन तपाईँको साथीले समर्थन गरेको पार्टी हार्दै गर्दाखेरि होइन, भोलि बिहान नाता सम्बन्ध एउटा आत्मीयता मानवता नै बिग्रिने गरी चाहिँ कसैले कसैलाई गाली नगरौँ, आरोप प्रत्यारोपमा नउत्रौँ, किनकि तपाईँ हामी यही ठाउँमा समाजमा बस्नुपर्छ। नेताभन्दा पहिला साथीभाइ छर छिमेकी इष्टमित्र नै चाहिन्छ। त्यसैले सौहार्दपूर्ण तरिकाले जाउँ। अझै पनि केही बिग्रेको छैन। कतिपय साथीहरू त यसरी खनिनु भएको छ होइन, मैले देख्छु नि टिकटकतिर फेसबुकतिर आफ्नै चिनेका साथीहरू ए फलानुलाई यस्तो उस्तो यसो भनेको थिइस् यस्तो गरिस् भनेर पुरा धारे हात लाएर भट्टे सताप लाएर आमामा होइन। अनि ए त्यो सन्चै छ कि के छ कि बेहोस भएको छ भनेर गर्नु। अब समर्थन हो, सबले आफूले आफूले समर्थन एउटा पार्टीले गरेको छ भन्दैमा सबैले त्यसैलाई गर्नु पनि नहुन सक्छ, नगर्न पनि सक्छ। स्वतन्त्र विचार हो, भोट छुट्टै हो, आफूलाई लागेकोमा भोट हाल्ने हो। भोलिको हिजोको दिनमा माओवादी हार्यो, के अरे जित्यो हार्यो, फेरि काङ्ग्रेस जित्यो हार्यो, एमाले जित्यो हार्यो, तराईतिर मधेसी पार्टीहरूले जित्यो फेरि हारे, यस्तै त चलिरहेको छ नि होइन। अब कुनै बेला राप्रपा आएको दिन थियो, आज राप्रपा हेर्नुहोस् अब ज्ञानेन्द्र शाही बाहेक अरूको सिट नआउला जस्तो भइसकेको छ। त्यसले गर्दाखेरि अहिले अब घन्टीको बहुमत छ, बहुमत आउला जस्तो छ होइन, जुन हिसाबले लिड गरेको छ। अब त्योभन्दा अरू साथीहरू अरू पार्टी मान्नेहरूलाई चाहिँ कसैले पनि त्यो आक्षेप चाहिँ नलगाउँ, नगरौँ, भोलिको दिनमा साथीभाइ चाहिन्छ होइन। त्यो आयो कहाँ आयो ठाउँै छैन, थाहै छैन यार। जस दाउन्नेको उकालो चढ्दै जाँदाको बिच भागमा चाहिँ आइपुगेँ। यता धमाधम यो पुरा ढलान भइरहेको छ, हेर्नु न क्या मस्त पारामा ढलानको लागि यो जाली बुन्ने काम भइरहेको छ, बिचमा त्यो डन्डीहरू राखिरहेको छ। यस काम चाहिँ भइरहेको छ भनौँ न। अलिकति होली र उसले गर्दाखेरि डिस्टर्ब भएको छन् यिनीहरू कामदारहरू। अब होली सकियो, चुनाव सकियो, अब यिनीहरूलाई अब जसले जिते नै भइहाल्यो, काउन्टसँग मतलब छैन नि त। यो सबै ढलान भएको एरिया जति खोल्दाखेरि त दाउन्नेमै पुग्छ क्या यार। अझै यो जुन अग्लो भाग छ नि यो सडकको, यहाँसम्म चाहिँ आउँछ है त्यो ढलान। अहिले वान वे मात्रै भएको छ होइन, किनकि एउटा गाडी पनि राम्रोसँग नअट्ने जति ठाउँ भएको छ कि। अब कति फिट छ त्यो त I don't, 6 fit त पक्कै होला। र आज तपाईँहरूले म पुरै अनकट भिडियो हाल्छु। र यहाँसम्म आइपुग्दा, दाउन्ने बजारसम्म आइपुग्दा यहाँ त फेरि जाम लाग्यो, के को जाम लाग्यो यार। ओहो, के भयो जाम लागेको छ दाउन्ने बजार आउँदाखेरि। अब अगाडि चोकतिर अलि साँघुरो थियो, त्यहाँ बनाउँदै थियो, सायद त्यहीँनिर जाम लागेको हुनसक्छ। यो त यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ दाउन्ने बजारमा पनि जुन सुरुवाती खण्ड छ बर्गातिर जाँदा त्यहाँनिर ढलानको काम भइरहेको छ है। हेर्नुहोस् यस्तो फास्ट। म चुनावभन्दा केही दिन अगाडि, एक हप्ता जस्तो अगाडि आएको थिएँ र अहिले फर्किँदै गर्दाखेरि मजाले काम भइरहेको छ है। धेरै अपडेट भइसकेको छ यो हप्ता। ओहो, के को जाम हो यार, यहाँनिर साँघुरो रहेछ। ओहो गर्मी, यस्तो गर्मी भयो है, लास्ट गर्मीले बितायो यार, पसिना पसिना भएको छ यस्तो निथुक्क होइन। यो राइडिङ गियरभित्र टी सर्ट बाहेक अरू लगाएको चाहिँ छैन। खोइ ओभरटेक गर्नु पनि नमिल्ने ठाउँ छ यार। चुनावको बेलातिर साथीहरूले भन्दै थिए कि दाउन्नेमा जाम हुन्छ, सधैँ जाममा परिरहेको भइन्छ भनिरहेको थिएँ फर्किँदाखेरि होइन। 2-3 दिनदेखि मैले सुनिरहेको थिएँ, आज भुक्दैछु पनि। अब यस्तो भएपछि यहाँनिर जाम त लाग्ने नै भयो। यहाँनिर तपाईँले देखिरहनु भएको छ तलतिर सडक निर्माण भइरहेछ भने माथितिरपट्टि चाहिँ गाडीको चाप बढी छ। साथ दिने ती। र साथीहरू, तपाईँहरूलाई आज दाउन्नेको खण्ड 1 जुन छ बुटोलदेखि यता नारायणगढ आउँदै गर्दाखेरि पर्ने खण्डको बरघाटदेखि दाउन्ने बजारसम्मको पार्टको म तपाईँहरूलाई देखाइरहेको छु। अलिकति यो भिडियो लामो पनि हुनसक्छ होइन। ओए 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 ओए, मा कस्तो लड्क्यो क्या, फिट सातो भयो। फर्स्ट टाइम यसरी धेरै लड्केको मेरो बाइक क्या। यसको सङ्केत हो अब टायर फेर्नुपर्छ बाइकको। अब हेर अगाडि गाडीमा पुरा लौका आइरहेको छ इन्डियादेखि यार। अब लौका पनि इन्डियाको खानुपर्ने भयो हामी नेपालीले यार। र सुखी नेपाली समृद्धि नेपाली भनेर के गर्नु, हामी आफूलाई पुग्ने जब लौका त फलाउँदैन यार। घर नहुनेले त ठिकै हो, तर घर हुनेले पनि काठमाडौँतिर बजारतिर यसो छ त गमला खेती गरेर भए पनि, के अरे कौसी खेती गरेर भए पनि फलाएर खाउँ न यार। देशको पैसा देशमै राखौँ, किनेर खाँदा ठुलो भयो नि, फलाएर खाँदा सानो भयो नि चाहिँ होइन। साथीहरू, तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र आज म तपाईँलाई देखाएँ पार्ट 1 भागको यतातिरको खण्डको अनकट भिडियो। धेरैजनाले अनकट भिडियो भन्नुभयो भएर अलिकति कम अनकट भिडियो तपाईँहरूले मैले देखाउने कोसिस गरेँ यसको। यति भन्दै म तपाईँहरू माझबाट छुट्टिन्छु। टाटा बाई बाई। सब्सक्राइब नगरेर भए सब्सक्राइब गर्नुहोस्, मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सुझाव केही छ भने त्यो पनि कमेन्टमा लेख्नुहोस्। Tata bye bye.